नरदेन रूम्बाका कृतिहरूबाट एउटा कविता, मेरो देशको ऐनाभित्र। चर्किएका हातहरूले, फुटेका औँलाहरूले, नङहरूले मैले छाम्न खोजे, मैले स्पर्श गर्न खोजे, मेरो देश कतै छ कि भनेर, यो हो कि त्यो हो कि भनेर, तर कहाँ छ मेरो देश? गुराँसका फूलहरू हेर्छु कहिले, मधेसका घामहरू हेर्छु कहिले, कुखुरा बास्दै गरेको पहाडका बस्तीहरूमा हेर्छु, सुसाउँदै गरेको साँझको बाँस घारीमा हेर्छु, कि परको उदाउन लागेको कि डुब्न लागेको रातो घाममा हेर्छु, यो देश कतै मेरो हो कि भनेर, मेरो देश कतै मेरो इच्छा कि भनेर। मेरो नरम कि गरम, मेरा सेता कि राता कि ताता आँखाहरूले मैले हेर्न खोजेको होइन, मैले चिन्न खोजेको होइन, गरिबहरूको पाइतलामा, बेसाराहरूको अङ्गालोमा मैले देख्न नखोजेको होइन। कतै नपुगेका बाटाहरूमा, कुखुराका चल्लाहरूमा मैले निर्दोष निर्दोष मेरो देशलाई प्यारो गर्न नखोजेको होइन। तर खै किन यो देश हाँस्दैन? धरोधर्म कहिलेकाहीँ लाग्छ मेरो देश नै छ कि? कि म देशहीन भइसके? सुकुम्बासीहरूको छाती माटो भइसक्यो, सुकुम्बासीहरूको छाती माटो भइसक्यो, त्यहाँ कतैतिर म मेरो देश हेर्छु। मेरै बाबु बराजुको छाती र करङ माटो भइसक्यो, त्यहाँ म मेरो देश हेर्छु। कोही बेला सुकिसकेका चियाका बोटहरूमा, कोही बेला भोकाएका निला ओठहरूमा, कोही बेला पहाड र भन्ज्याङका खोपीहरूमा, कोही बेला चिनारीहरूले लाएका भत्काउले टोपीहरूमा म खोज्छु मेरो देश। तर रेलका लिकहरूमा धर्मको नाम गरेर तरवार उठाउने मान्छेहरू, झन्डा बोकेर रातो खुकुरी बोकेर धर्म आउने मान्छेहरू, हामीलाई गरम नै मनपर्छ भन्ने मान्छेहरू, हामीलाई जाडो नै मनपर्छ भन्ने मान्छेहरू, हामीलाई त अँध्यारोमा बस्ने बानी भइसक्यो भन्ने मान्छेहरू, बिजुली बत्ती हामीले अहिलेसम्म पाउन सकेनौँ भन्ने मान्छेहरू, हामीलाई साँझ मिठो चाहिन्छ भन्ने मान्छेहरू, हामीलाई बिहान चाहिन्छ चिसो रमाइलो भन्ने मान्छेहरू, मेरो देश हो कि? मेरा आँसुहरू बिरामी भइसके किन मलाई थाहा छैन, ती आँसुहरूलाई पनि थाहा छैन कहाँ भिज्नुपर्छ, कहाँ सुक्नुपर्छ। त्यो बाटो, त्यो डाँडा, त्यो भिर, त्यो पाखा, त्यो चाँप, त्यो गुराँस, त्यो काले मान्छे, त्यो अग्लो घर, मेरो देश त्यही हो। आज कता कता सोच्दैछु, न यो बिहान हो न साँझ हो, मलाई एउटा देश चाहिन्छ, मेरो छोरालाई एउटा देश चाहिन्छ, मलाई एउटा देश चाहिन्छ, मेरो छोरालाई एउटा देश चाहिन्छ। तर खै त